नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष म फिडब्याक सेक्सन, फिडब्याकमा मेरो अघिल्ला भिडियोजहरूमा कमेन्ट सेक्सनमा तपाईहरुले मैले सोधेको थिएँ तपाईहरुलाई कि म अबको पटक तपाईहरुलाई कुन चाहिँ सेक्टरको एनालाइसिस लिएर आउँ भनेर मेरो आफ्नो जिज्ञासामा तपाईहरुले राख्नुभएका सेक्टरहरूमध्ये धेरैजसोले रुचाउनु भएको हैन, विशेष गरी अब लङ टर्म पर्सपेक्टिभमा हेर्ने, अलिकति सेफ स्टक या सेक्टरको रूपमा हेर्ने सेक्टर तपाईहरुले राख्नुभएको सेक्टर लिएर आएको छु। थम्बनेलमा पनि तपाईहरुले देख्नु नै भएको होला, कमर्सियल ब्याङ्किङ सेक्टर नेपालको सेयर मार्केटमा हैन मेजर स्टेक होल्डर सेक्टर हो यो कमर्सियल ब्याङ्किङ सेक्टर भन्ने। त्यसैले गर्दाखेरि पनि नेप्सेको इन्डेक्स भनौँ न मोमेन्टममा या बुल या बेयर र्यालीमा चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरको मोमेन्टम कता कसरी गइराखेको छ त्यसले निकै नै महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। तसर्थ साथीहरू, आज हामी सुरु गर्न गइरहेका छौँ सेक्टर एनालिसिस अन्तर्गत कमर्सियल ब्याङ्किङ सेक्टरको। त्योभन्दा अगाडि साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। त्यसै गरी मेरो भिडियोज, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। स्क्रिनमा तपाईँले यतिखेर देखिराख्नु भएको छ कमर्सियल ब्याङ्किङ सेक्टरको विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट। अब यसलाई अलिकति डिटेलमा हामी एकचोटि हेर्ने प्रयत्न गरौँ है त। यसको चार्टले हामीलाई कसरी चाहिँ कम्युनिकेट गरिराखेको छ त आजको दिनसम्म आइपुग्दाखेरि फ्रम the very, अब हामी पास्टमा गएर एकचोटि हेरौँ। पास्टमा गएर हेर्ने भने हामीले लास्ट बुललाई हामीले हेर्नुहुन्छ भने यो पोइन्टमा टप लगाइसकेपछि यसले सार्प फल, त्यसपछि एकचोटि मान्छेहरूलाई हैन रिटेल ट्रेडरलाई इन्ड्युस गर्यो हैन, एक्साइट गर्यो, त्यसपछि नराम्रोसँग यसले चाहिँ फलिङ मोमेन्टम यसरी दिइराखेपछि यो फलिङ मोमेन्टमको यसको एन्डिङको रूपमा चाहिँ यसले एउटा सार्प यो राइज लियो। So this rise is quite important हैन। पुरानो जुन बेयर मोमेन्टम जुन थियो सेक्टरको, त्यसपछि यो जुन राइज आयो इम्पल्सिभ राइज, यसले नै एउटा चाहिँ बेरिस मोमेन्टम चाहिँ यसले चाहिँ एन्डिङको इन्डिकेसन दिएको ढङ्गले हेरेर मार्केटले चाहिँ फेरि बुल र्याली लिएको देखिन्छ। सो बुल र्याली लिँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यसले चाहिँ यो पोइन्टमा चाहिँ मार्केटमा लिक्विडिटी हन्ट गरिसकेपछि मार्केटले कम्प्लिटली सलिड बुल र्याली लिएको देखिन्छ। सो अब अहिलेको मार्केटको मोमेन्टमलाई हेर्ने हो भने, पुरानो पास्टलाई हामीले कम्पेयर गर्ने हो भने जसरी यो पोइन्टबाट चाहिँ यसरी फलिङ मोडमा आयो यो हैन, सानो सानो अपराइजहरू दिएर हैन, सानो सानो अपराइज गरेर त्यसपछि एकैचोटि यो बिग अप र्याली आयो भने मतलब यो र्यालीलाई हामी यो र्यालीसँग कम्पेयर गर्ने हो भने यो बेरिस मोमेन्टम सकाइसकेपछि अब हामी कमर्सियल ब्याङ्किङ सेक्टरले हैन यो लोलाई ब्रेक गर्नुभन्दा पुरानो हाईलाई नै ब्रेक गर्छ भन्ने किसिमको चाहिँ त्यो किसिमको एउटा चाहिँ हामीलाई इन्डिकेसन चाहिँ दिइसकेको भन्ने हामी देख्दछौँ। अब यो मार्केट चाहिँ अब तपाईँहरूलाई एउटा मिलियन डलर नलेजको रूपमा पनि हामी त्यसलाई लिन सक्छौँ। त्यो के त भन्दाखेरि जसरी यो विकली टाइम फ्रेममा यो जोनमा मार्केट म्यानिपुलेसन भएर चाहिँ मार्केटले अफ र्याली लियो, त पछि फ्युचरमा जब यो म्यानिपुलेसन जोन जुन छ, यो क्यान्डलले तपाईँले हेर्नुहुन्छ नि, यसको क्यान्डलले जुन यो यतापट्टिको जुन यो लिक्विडिटी म्यानिपुलेसन गरेको छ, यसको जुन मैले ब्लू ब्लक बनाएको छु, ब्लू ब्लकमा एक्ज्याक्टली टाइप गरेर तपाईँ देख्न सक्नुहुन्छ market structure completely market structure shift गरेर चाहिँ मार्केटले यो स्ट्रङ इम्पल्सिभ र्याली दिएको छ। यो स्ट्रङ इम्पल्सिभ र्याली पनि साथीहरू कहाँसम्म पुगेर चाहिँ यसले चाहिँ सेटब्याक खाएको छ त भन्दाखेरि अब यसलाई तपाईँले दुईवटा पर्सपेक्टिभमा पनि हेर्न सक्नुहुन्छ। एउटा पर्सपेक्टिभ प्राइस एक्सन पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यो मैले ब्लू जोन जुन बनाएको छु, ब्लू जोनमा मार्केटले कसरी खेलेको छ त्यो ब्लू जोनको रेन्जमा भनेको 1800 जोन हैन, यो जोनमा मार्केटले लङ टाइम खेलेको कारणले गर्दाखेरि यो पोइन्टमा पुगेपछि मार्केटले एउटा सेटब्याक खाने चाहिँ त्यो चाहिँ एक किसिमको एउटा म्यान्डेटरी जस्तै भनौँ न, एउटा चाहिँ कम्पलसरी भनौँ न एउटा। किन त भन्दाखेरि लास्ट बुल र्यालीमा यो जोनमा धेरैजना रिटेल ट्रेडरहरू त ट्र्याप भएको हुन्छ, किनभने त्यहाँ चाहिँ के त भन्दाखेरि त्यहाँ चाहिँ स्मार्ट मनी डिस्ट्रिब्युसन भएको छ। स्मार्ट मनी डिस्ट्रिब्युसन भएको ठाउँमा रिटेल ट्रेडरहरू ट्र्याप भएको हुन्छ। सो रिटेल ट्रेडरहरूको माइन्डसेट कसरी हुन्छ त भन्दाखेरि जुन दिन यो मेरो प्राइसमा, यो मेरो भ्याल्युमा मार्केट आइपुग्छ त्यो दिन न म मेरो सामान, एटलिस्ट मेरो सामान लिएर चाहिँ म निस्किन्छु मार्केटबाट भन्ने। त्यसैले गर्दाखेरि यो मार्केटमा अहिले हैन यो जोनमा पुगिसकेपछि from price action perspective, retail money perspective यो मार्केटको यो बिहेभियर देखिरहेका छौँ हामी अहिले। सो फ्रम अब अर्को पर्सपेक्टिभमा स्मार्ट मनी कन्सेप्टको पर्सपेक्टिभमा हेर्ने हो भने जहाँ जहाँ पनि स्मार्ट मनी म्यानिपुलेसन भएको हुन्छ त्यो जोनमा मार्केटले स्मार्ट मनी म्यानिपुलेसन भएको ठाउँमा चाहिँ मार्केटले आफ्नो स्मार्ट मनी अर्डरहरू जुन एक्जिक्युट नभइकन बसेको अर्डर हुन्छ ती अर्डरहरू चाहिँ उसले चाहिँ एक्जिक्युट गर्ने पोइन्ट हुन्छ। सो त्यो पोइन्ट कसरी त भन्दाखेरि लुक एट this point, यहाँ के भएको छ, हाम्रो स्मार्ट मनी लिक्विडिटी स्विप भएको छ। It means this move is entirely smart मनीको चाहिँ म्यानिपुलेसन मुभ भयो। अब यो म्यानिपुलेसन मुभमा पनि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि there is double imbalance. Double imbalance भयो भने त्यो मार्केट चाहिँ झनै स्ट्रङ हुन्छ हैन। भनेको मतलब त्यो पोइन्टमा फ्युचरमा मार्केट आइपुग्दाखेरि चाहिँ त्यहाँ एक किसिमको चाहिँ रिट्रेसमेन्ट या भनौँ रियाक्सन, स्ट्रङ रियाक्सन चाहिँ यो पोइन्टमा खाने त्यो त अवश्यम्भावी भइ नै हाल्यो हैन। जस्तै यहाँ पनि हेर्नुहोस् त, यो पोइन्टमा पनि जब मार्केटले यसमा लिक्विडिटी ग्र्याब गरेको छ, त्यो ग्र्याब गरेको ठाउँमा मार्केट यसरी आयो फेरि डाउनवर्ड। सो यो किसिमको मार्केट एक्टिभिटिज यदि पास्टमा भएको छ भने त्यो पास्टमा भएको मार्केटमा त्यस्तो एक्टिभिटिज भएको ठाउँमा चाहिँ in future whenever market arrives there हैन, जतिखेर पुग्छ एउटा त्यहाँ चाहिँ राम्रो चाहिँ त्यहाँ चाहिँ रियाक्सन खाने चान्सेस चाहिँ निकै नै हाई हुन्छ। अब अहिले चाहिँ यो त मैले पास्टको रिलेसनमा मार्केटको बिहेभियर कसरी जान्छ भन्ने कुरा, चार्ट एनालिसिस कसरी गर्ने भन्ने कुरा यहाँहरू समक्ष नलेज केही हदसम्म मैले यहाँहरू समक्ष सेयर गरेँ हैन। अब यसमा अहिले चाहिँ के गर्ने त, अब अहिले के भइरहेको छ मार्केटमा त्यसलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि जुन ढङ्गले यो पोइन्टमा मार्केटले रिजेक्सन खाएको छ, यो इम्पल्सिभ मुभ आएको छ हैन, यहाँ के छ त भन्दाखेरि यहाँ कम्प्लिटली ठुलो इम्ब्यालेन्स जोन क्रिएट भइराखेको छ हो। सो यो इम्ब्यालेन्स जोन जुन क्रिएट भइराखेको छ, यो इम्ब्यालेन्स जोनले के गर्छ भने imbalance zone always act like a magnet हैन, फ्युचरमा त्यो चाहिँ फिल हुनुपर्ने हुन्छ भनेर भन्छ। सो त्यो फिल चाहिँ कहाँ त भने स्ट्रङ रियाक्टिभ जोनहरूमा चाहिँ ट्याप भइसकेपछि, मार्केट म्यानिपुलेसन भइसकेपछि ती जोनहरू यसरी यो इम्ब्यालेन्स जोनहरू चाहिँ फिल गर्न आउने किसिमको हुन्छ। त्यो चाहिँ हामी यसलाई चाहिँ म्याग्नेटको रूपमा पनि लिन्छौँ। तर हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि मार्केटले, मैले अघि पनि तपाईँलाई भनिसकेँ कि विकली टाइम फ्रेममा पनि मार्केटले चाहिँ बुल समाउन थालिसकेको छ। यो इम्पल्सिभ र्यालीले हामीलाई चाहिँ अब ब्याङ्किङ सेक्टरमा चाहिँ स्ट्रेन्थ चाहिँ अब ज्यादा भइसक्यो, बायर्सको स्ट्रेन्थ चाहिँ comparatively in long term perspective चाहिँ बायर्सको स्ट्रेन्थ चाहिँ अब बढी भइसक्यो, धेरै भइसकेको छ। सेलर्स चाहिँ त्यति धेरै स्ट्रङ छैन भन्ने किसिमको चाहिँ यसले चाहिँ इन्डिकेसन हामीलाई दिइसकेको छ। सो अब अहिले चाहिँ के गर्ने त भन्दाखेरि अब मार्केटमा एकदमै हामीले चाहिँ महत्त्वका साथ मार्केटलाई हेर्नुपर्ने लेभल के हो त भन्दाखेरि अहिले मार्केटले के गरेको छ त भन्दाखेरि यो जुन विकली टाइम फ्रेमको माथिको जुन स्ट्रङ रियाक्सन पोइन्टमा चाहिँ ट्याप गरेर मार्केटले रिजेक्सन खाइसकेपछि यसले पुरानो यसको चाहिँ इमिडिएट इन्ड्युसमेन्टलाई ग्र्याब गर्यो। इन्ड्युसमेन्ट के गर्यो? स्विप गर्यो। इन्ड्युसमेन्ट स्विप गरेपछि फेरि के गर्यो? यो माथि गयो, त्यसपछि यो क्यान्डलको हाईसम्मलाई यसले चाहिँ स्विप गरेर फेरि तल आउँदैछ। So market always moves from liquidity to liquidity भने जस्तै होइन, माथिको लिक्विडिटीबाट तलको लिक्विडिटी लियो, तलको लिक्विडिटीबाट माथि भेटेकोसम्मको लिक्विडिटी उसले खाइदियो होइन। सो यसरी चाहिँ फेरि यसले चाहिँ डाउनवर्ड मोमेन्टम अहिले चाहिँ 2-4 हप्तादेखि चाहिँ डाउनवर्ड मोमेन्टम लिइराखेको छ। सो अबको मार्केटको मोमेन्टम कसरी हुन्छ त भन्दाखेरि from weekly time point of view, weekly point of भ्यूबाट हामी क्लियरली हामीले के बुझिसकेका छौँ त भन्दाखेरि यो दुईवटा क्यान्डलको यो हाईलाई यो ग्रिन क्यान्डलको अपसाइड विकली रेजिक्सन एउटा भनौँ न स्विप गरिसकेपछि पक्कै पनि नेक्स्ट क्यान्डल रेड क्यान्डल बन्ने सम्भावना धेरै हुन्छ भन्ने किसिमले हाम्रो पर्सपेक्टिभ त्यसरी रहन्छ भने डेफिनेटली त्यो भयो पनि। अब हामी कहाँ जान्छौँ त मार्केट भन्दाखेरि अब यो मार्केटको जुन किसिमको स्ट्रक्चर बनेको छ त्यसले हामीलाई के भन्छ भने अब मार्केट चाहिँ नेक्स्ट विक भनौँ न नेक्स्ट विक ढिलो चाँडो हामी ब्लू ब्लकमा आइपुग्छौँ। यो ब्लू ब्लकमा ब्लू ब्लक भनेको चाहिँ कहाँ छ भन्दा अहिले 1489मा मार्केट क्लोजिङ छ भने 1460 50-60तिर मार्केट आउने कुरामा अब काहीँ कतै केही चाहिँ हाम्रो चाहिँ रोकटोक भएन। त्यसैले गर्दाखेरि अब बुझ्नुपर्ने के छ त भन्दाखेरि मार्केटले अब यो पोइन्टमा आएर यहीँबाट मार्केट माथि गयो भने जाने किसिमको स्थिति बन्यो भने त्यो त हामी देख्छौँ नि मार्केटमा, त्यसले सिनेरियो देखायो भने हामी यहीँबाट बुलिस हुन्छौँ, यसले माथिको पुरानो यो स्विङ इमिडिएट स्विङ हाईलाई ब्रेक गर्छ भनेर हामी बुझ्दछौँ भने यदि यसलाई ब्रेक गर्यो भने र ब्रेक पनि अलिकति सार्प ब्रेक, स्ट्रङ ब्रेक होइन भने मतलब यो लेभलमा मार्केटले सस्टेन गर्न नसक्ने किसिमको यहाँ सिनेरियो त्यो त हामी देखि नै हाल्छौँ। त्यो बनाएको खण्डमा चाहिँ मार्केटले अलिकति डिप रिट्रेसमेन्ट दिन्छ। यो डिप रिट्रेसमेन्ट यदि चाहिँ ब्याङ्किङ सेक्टरले दियो भने ओभरअलमा यसले चाहिँ नेप्सेलाई समेत यसले चाहिँ इम्प्याक्ट दिन जाने हुन्छ। नेप्सेले पनि एउटा चाहिँ जुन इमिडिएट स्विङ हाई नेप्सेको 3000को बनेको छ, त्यो 3000को स्विङ हाईलाई चाहिँ ब्रेक गरेर माथि जानको लागि चाहिँ केही समय फेरि अलिकति लामो समय चाहिँ लिन सक्ने अवस्था यसमा चाहिँ त्यो जेनेरेट हुनसक्छ। त्यसैले ब्याङ्किङ सेक्टर चाहिँ यो लेभलबाट तल झर्नु नहुने हुनु छ। तर मार्केटको बिहेभियर हेर्ने हो भने त्यो नहोला भन्न पनि सकिँदैन। यो इम्ब्यालेन्स जोन फिलअप गर्ने सम्भावना धेरै हुन्छ। अब यो भन्दै गर्दाखेरि साथीहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि ब्याङ्किङ सेक्टरमा अहिलेलाई चाहिँ टोटल पैसा लङ टर्म पर्सपेक्टिभ 1 वर्ष 2 वर्ष 3 वर्षको लागि हेर्ने साथीहरूले पनि सबै पैसा एकैचोटि इन्जेक्ट अहिले गर्नुभन्दा पनि केही समय वेट गरेर यो जोनमा मार्केटबाट फुल्ली बुलिस देख्ने देख्यो नि यहाँबाट इन्जेक्ट गर्न सुरु गर्ने, यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ हाम्रो unmitigated virgin order flow from weekly point of view चाहिँ के छ त भन्दाखेरि यो छ होइन, यो this one है, यो हाम्रो भर्जिन अर्डर फ्लो छ। सो यो भर्जिन अर्डर फ्लोमा चाहिँ हामीले चाहिँ मार्केटलाई चाहिँ हामीले कुर्नु पर्ने हुन्छ। सो अहिलेलाई चाहिँ हामीले चाहिँ यो इम्ब्यालेन्सको पनि ख्याल गर्नु पर्यो, यो भर्जिन अर्डर फ्लो पनि ख्याल गर्नुपर्ने हो। सो यहाँ आइसकेपछि चाहिँ हामीले चाहिँ ब्याङ्किङ सेक्टरका स्टकहरूमा चाहिँ मनी इन्जेक्ट गर्न चाहिँ डराउनु हुँदैन साथीहरू, किनभने हामीलाई चाहिँ यसले के भनिसकेको छ भने मार्केट चाहिँ अलरेडी विकली पोइन्ट अफ भ्यूबाट पनि जुन किसिमको बेरिस मोमेन्टम थियो, बेरिस मोमेन्टमपछि यो एउटा इम्पल्सिभ लेग आइसकेपछि मार्केटले कम्प्लिटली बायर्स डोमिनेन्स मार्केटमा भइसकेको छ भन्ने किसिमको हामीलाई इन्डिकेसन दिइसकेको छ, जसलाई हामीले यो पास्टको यो ब्याकग्राउन्डबाट पनि हामी हेर्न सक्दछौँ, यो ब्याकग्राउन्डबाट पनि होइन। Once it has given the के त impulsive move, very strong impulsive move compare to the previous capitulation market होइन। यो क्याप्चुलेसन मार्केट पछि चाहिँ क्याप्चुलेसन भनेको फलिङ मोडमा बेरिस मोडको चाहिँ क्याप्चुलेसन मार्केट पछिको एउटा चाहिँ जुन स्ट्रङ बाइङ मोमेन्टम भएको जुन स्ट्रोक हुन्छ त्यो स्ट्रोक पछि चाहिँ मार्केटले चाहिँ बुलिस र्याली चाहिँ लिने गरेको छ र अहिले चाहिँ हाम्रो चाहिँ सर्टेन करेक्सनमा छ भनेर हामीले बुझ्नु पर्दछ। यो त भयो साथीहरू विकली टाइम फ्रेममा लङ टर्म पर्सपेक्टिभको मार्केटलाई हेर्दाखेरि हामीले चाहिँ कसरी मार्केटमा अब्जर्भ गर्ने र मार्केटमा मनी इन्जेक्ट कसरी गर्ने भन्ने कुराहरूको चाहिँ हामीले लिने आइडिया लिने प्रयत्न हामीले गऱ्यौँ। त साथीहरू यहाँहरूलाई अर्को एउटा कुरा चाहिँ निवेदन गर्न के चाहन्छु त भन्दाखेरि आज स्याटरडे मैले यो भिडियो तपाईँहरू समक्ष पस्किँदै गर्दाखेरि भोलि सन्डेबाट चाहिँ हाम्रो चाहिँ भने मतलब नोभेम्बर 24बाट चाहिँ हाम्रो VIP smart trading official training नयाँ सेसन, नयाँ ट्रेनिङको नयाँ सेसन सुरु हुँदैछ। साँझ 8:15देखि करिब करिब 9:45 बजेसम्मको हाम्रो क्लास रहनेछ होइन। जुममा अनलाइन क्लास रहन्छ भने त्यो क्लास हाम्रो चाहिँ करिब करिब 1.5-2 महिनाको, 1.5 या 2 महिना होइन, अलमोस्ट 2 मन्थ्सको हाम्रो चाहिँ एभ्री डे होइन, Sunday to Thursday market day हाम्रो क्लास रहनेछ भने after that life time mentorship पनि हाम्रो रहनेछ। सो यदि तपाईँ त्यो क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईँ लाइफ टाइम मेन्टरसिपको पनि कम्युनिटी मेम्बर हुन पाउनुहुनेछ। त्यो भनेको हाम्रो VIP smart trading कम्युनिटीमा तपाईँले मेम्बरसिप पनि पाउनुहुनेछ। So one time payment, life time mentorship, one payment and two benefit. So हाम्रो एनालाइसिस, हाम्रो ट्रेनिङमा चाहिँ र हाम्रो लाइफ टाइम मेन्टरसिपमा तपाईँहरूले सिक्ने कुरा चाहिँ के त भन्दाखेरि स्मार्ट मनी कन्सेप्टमा र volume spread analysis, price action mastery वेमा चाहिँ मार्केटलाई कसरी एनालाइसिस गर्ने र हाम्रो ट्रेडिङ एड्स कसरी भेटाउने, हाम्रो सेटअप कुनै पनि स्टकमा सेक्टरमा ट्रेड गर्दाखेरि त्यसको सेटअप हाम्रो कस्तो बनाउने, how can we be profitable trader होइन। भन त ट्रेडिङ सेक्टरमा चाहिँ 90% traders are the failure in the market भनेर भन्छ। त्यो प्रोपर नलेजको कमीले गर्दाखेरि नै डेफिनेटली भएको हुन्छ। मान्छेले म ट्रेडिङ चाहिँ गर्छु भन्छन्, तर उसले प्रोपर ट्रेनिङ, मेन्टरसिप या चाहिँ दिलो ज्यानले भित्रदेखि नलेज उसले गेन गर्ने त्यो किसिमको उसको एटिच्युड नहुँदाखेरि ऊ चाहिँ फेलियर ट्रेडरको रूपमा परिणत भएको हुन्छ, जसले गर्दाखेरि 90% ट्रेडर्स are failure भनेर चाहिँ त्यो किसिमको स्ट्याटिस्टिक्स चाहिँ इन्टरनेसनल मार्केटदेखि लिएर नेपालको डोमेस्टिक मार्केटमा पनि त्यो किसिमको चाहिँ देखिएको छ। So if we want to be really a professional trader and the profitable trader, we better need one serious kind of official training based on the price action or volume spread analysis अनि स्मार्ट मनी कन्सेप्ट। त्यसैले साथीहरू, यदि तपाईँ पनि प्रफिटेबल ट्रेडर बन्न चाहनुहुन्छ, यही सेक्टरमा, यो फाइनेन्सियल सेक्टरमा करियर बनाउन चाहनुहुन्छ भने this may be your grand opportunity to join our VIP Smart Trading community. त साथीहरू, यो भइसकेपछि अब हामी जाउँ फेरि ब्याङ्किङ सेक्टरकै एनालाइसिसतर्फ। यो विकली टाइम फ्रेमको एनालाइसिस पछि अब यहाँहरू समक्ष म डेली टाइम फ्रेमको एनालाइसिस पस्कने प्रयत्न गर्छु। डेली टाइम फ्रेमको हेर्ने हो भने चाहिँ साथीहरू के छ त भन्दाखेरि मार्केटको बेरिस, यो मैले ब्लू रेड स्पटहरू जुन राखिराखेको छु त्यहाँ, रेड स्पट भनेको मार्केटले सरी बेरिस मोमेन्टम लिइसकेपछि lower high, lower low, lower high, lower low, lower high, lower low, lower high, lower low, lower high गर्दै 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 यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ यहाँ लोवर लो, यहाँ लोवर हाई, यहाँ लोवर लो। अब यो स्ट्रक्चर म्यापिङ कसरी मैले चाहिँ यो स्पटहरू राखेको छु भन्ने कुरा चाहिँ यसको चाहिँ smart money concept structure mapping तपाईँले सिक्नुपर्ने हुनसक्छ। त्यसको लागि अब मेरो आफ्नो भिडियोजमा पनि, पुरानो भिडियोजहरूमा मैले राखेको पनि छु, या चाहिँ तपाईँ आफूले पनि युट्युबहरूतिर गुगलमा सर्च गरेर चाहिँ स्मार्ट मनी कन्सेप्टमा स्ट्रक्चर म्यापिङ कसरी गर्ने हेर्न सक्नु। यदि तपाईँ मबाट मैले मेरो क्लासमा जोइन गरेर तपाईँ सिक्न चाहनुहुन्छ भने it's very important. यो स्मार्ट मनी स्ट्रक्चरमा, स्मार्ट मनी कन्सेप्टमा structure mapping is the whole story होइन। त्यो स्टोरी जान्नुभयो भने तपाईँले स्मार्ट मनी कन्सेप्ट मास्टरी गर्नलाई एकदमै सजिलो हुन्छ। सो यसमै पनि हेर्नु, ब्याङ्किङ सेक्टरमा हाम्रो यो लोवर हाईलाई जब मार्केटले ब्रेक गर्यो, ब्रेक गरिसकेपछि हामी के भयौँ त बुलिस भयौँ, I mean change of character भयो हाम्रो, बेरिसबाट हामी बुलिसमा गयौँ। बुलिसमा गइसकेपछि यो जुन रेड क्यान्डल्स आयो, this a grand opportunity for us to enter into market for the long term perspective investor होइन। त्यसपछि यहाँ कस्तो ठाउँमा ट्याप भएको छ भने प्रोपर डिमान्ड जोनमा, स्मार्ट मनी कन्सेप्ट अनुसारको चाहिँ प्रोपर डिमान्ड जोन भनेको हाम्रो चाहिँ अनमिटिगेटेड भर्जिन अर्डर फ्लोमा ट्याप गरेर मार्केटले सुपर ऱ्याली लिएको छ। सुपर ऱ्याली लिइसकेपछि अब अहिले मार्केटमा के भएको छ त भन्दाखेरि अलिकति यसमा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हुन त विकली टाइम फ्रेममा मैले कहाँबाट मार्केटले रिट्रेसमेन्ट लिइराखेको छ यो त तपाईँमा समस्या मैले राखि नै हालेको छु। त्यसको बावजुद यसमा के कुरा ख्याल गर्नुपर्छ त भन्दाखेरि विकली टाइम फ्रेममा लिक्विडिटी ग्र्याब गरे पनि डेली टाइम फ्रेममा चाहिँ के भयो त भन्दाखेरि डेली टाइम फ्रेममा चाहिँ यसमा चाहिँ यो जोन हाम्रो प्रपर डिमान्ड जोन छ, यो डिमान्ड जोनमा चाहिँ के भयो त मार्केटले चाहिँ रियाक्सन पटक पटक रियाक्सन खाने, यसलाई चाहिँ ब्रेकआउट दिएर त्यसपछि बल्ल मार्केट माथि गएर प्रिभियस स्विङ हाईलाई चाहिँ फेरि यसले चाहिँ के गरेको छ, स्विप गरेको छ। यसले गर्दाखेरि हामीले के एउटा बुझ्नुपर्छ त भन्दाखेरि market always move from liquidity to liquidity भन्ने चाहिँ माथिको लिक्विडिटी खाइसकेपछि अब त उसले तलको लिक्विडिटी खानु पर्यो, तलको लिक्विडिटी भनेको उसको लागि यो लिक्विडिटी हुनसक्छ। त्यसैले प्रोभाब्ली यो जोनबाट मार्केट जान्छ भन्ने कुरामा हामी टोटल्ली कन्भिन्स चाहिँ छैनौँ, तर यो लिक्विडिटी खाएर उसले स्ट्रक्चर त्यसरी सिफ्टिङको उसको सेटअप बनायो भने चाहिँ हामी फेरि यहीँबाट पनि फुल्ली हामी बुलिस हुन सक्दछौँ। अदरवाइज फ्रम हाम्रो विकली पर्सपेक्टिभबाट हामीले जुन देखेका थियौँ त्यो मार्केटको ऱ्याली फेरि हाम्रो ड्रप जुन भएको छ हैन, यो ड्रप भएको छ, त्यो ड्रपको चाहिँ कन्टिन्युटी फेरि चाहिँ यो जोनसम्म पनि आउन सक्ने हुनसक्छ। त्यसैले साथीहरू यो ब्लू जोन र यताको ब्लू जोन चाहिँ हाम्रो लागि आउँदा दिनमा चाहिँ एकदमै नितान्त हामीले चाहिँ सिरियसली हेर्नुपर्ने जोनहरू हो। अहिले मार्केट चाहिँ यो फर्स्ट ब्लू जोनमा आउँदैछ। फर्स्ट ब्लू जोनको चाहिँ क्यापासिटी चाहिँ अलिक कमजोर छ कि भन्ने किसिमको चाहिँ यसको सिनेरियोबाट चाहिँ हामीले देख्दैछौँ, स्मार्ट मनी कन्सेप्ट सिनेरियोबाट हैन। यदि यसलाई ब्रेक गर्यो भने चाहिँ अलिकति हामीले पेसेन्स राख्नै पर्ने हुन्छ, मार्केटले अलिकति लामै तल आउने, तर यो लामो लामोलाई यहाँ खुर्र तल आउँछ भन्ने कुरा पनि होइन। यो जोनमा के न के रियाक्सन दिन्छ, यहाँ ग्रिन क्यान्डलहरू बन्छ, त्यसमा कुनै डाउट छैन। तर त्यो बन्दै गर्दाखेरि त्यसमा चाहिँ हाम्रो ट्रेडिङ एज भन्छ सेटअप भेटाउनु पऱ्यो क्या हामीले। We have to look for the setup there. Setup भेटेन भने चाहिँ we still हामी के गर्छौँ भने त्यसलाई स्किप गर्छौँ र हामी तल तल आएर त्यसलाई हामी मार्केटलाई फेरि कुरेर यो जोन आइसकेपछि अब अर्को कुरा के भने यहाँबाट तल झऱ्यो भन्दैमा तपाईँहरू आत्तिने होइन। ब्याङ्किङ सेक्टरमा काम गर्ने साथीहरूले त मार्केट जति तल झर्छ अब जति तल झर्छ अक्युमुलेट गर्दै जाने हो, जति तल झर्छ अक्युमुलेट गर्दै जाने हो। माने लाइक तपाईँसँग भनौँ न, तपाईँसँग इन्जेक्ट गर्ने पैसा जुन भल्युममा छ त्यो भल्युमलाई त्यसलाई कमसेकम तपाईँलाई चाहिँ 3 4 5 पार्टमा डिभाइड गरेर होइन, 4-5 चोटि इन्जेक्ट गर्छु म, यहाँदेखि यहाँसम्म खस्यो भने पनि 4-5 चोटि इन्जेक्ट गर्छु म भन्यो भने पछि तपाईँलाई ह्यान्डसम रिटर्न चाहिँ यो मार्केटले डेफिनेटली तपाईँलाई दिन्छ नै भन्ने कुरामा कुनै शङ्का छैन। तर तपाईँको मार्केटमा आफ्नो मनी इन्जेक्ट गर्ने स्ट्राटेजी चाहिँ प्रोपर हुनु पऱ्यो साथीहरू। Either you should have the proper setup or you have to look for the partial injection होइन, पेरियोडिकल्ली पार्सियल इन्जेक्सन हुन त अब यहाँदेखि यहाँसम्म आउँदाखेरि जुन यो 2-3 महिनाको टाइम लिएको छ भने यहाँदेखि यहाँसम्म आउँदाखेरि पनि 2-3-4 महिना लिन सक्छ, एकैचोटि आयो आउने भन्ने त हुँदैन, it takes time. So त्यो टाइमसम्ममा तपाईँले इन्जेक्ट गर्नलाई आफ्नो मनी म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा, मार्केटमा हामीले चाहिँ जित्नको लागि चाहिँ मनी म्यानेजमेन्ट भन्ने कुरा जान्नु पऱ्यो, त्यसपछि ट्रेड म्यानेजमेन्ट जान्नु पऱ्यो, रिस्क रिवार्ड रिस्क म्यानेजमेन्ट भन्ने कुरा जान्नु पऱ्यो। यी चिजहरूलाई कम्बिनेसन मिलाएर तपाईँले ट्रेड गर्नुभयो भने चाहिँ पक्कै पनि मार्केटबाट हामीले चाहिँ खाली हात रित्तो हात आफू निस्किनुपर्ने हुँदैन, केही न केही पकेटमा मनी पैसा बोकेर या चाहिँ प्रफिटेबल भएर नै हामी मार्केटबाट निस्किन सक्ने हुन्छौँ। मार्केटले हाम्रो पेसेन्सको परीक्षण गर्छ, हाम्रो धैर्यताको परीक्षण गर्छ र हाम्रो स्किललाई उसले चाहिँ जहिले पनि टेस्ट गरिराखेको हुन्छ साथीहरू। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि अलिकति लामो भिडियो लामो पनि भइसकेको छ। आशा गर्छु तपाईँलाई यो भिडियो पक्कै पनि फ्रुटफुल साबित भएको हुनुपर्छ। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो भने यहाँहरूप्रति म डेफिनेटली आभारी नै छु। आउँदा दिनमा अझै पनि कुनै अरू सेक्टरको भिडियो लिएर आउने तपाईँ चाहनुहुन्छ भने कृपया मलाई कमेन्ट सेक्सनमा तपाईँले कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न देख्न सुन्न चाहनुहुन्छ त्यो फिडब्याक कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुलिदिनु होला र सब्सक्राइब गर्न, च्यानललाई सब्सक्राइब गर्न चाहिँ झनै नभुलिदिनु होला, किनभने तपाईँको लाइक, सब्सक्राइब, सेयरिङ, केयरिङ, सपोर्टले नै मलाई मेरो च्यानललाई मैले ग्रो गर्नमा मलाई चाहिँ महत्त्वपूर्ण त्यसले चाहिँ हेल्प गरेको हुन्छ। So I seek for the help from you as well. Okay, यो भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहेँ। नमस्कार।